हेलो हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी आमा छोरा पनि ठिकै छौँ। अस्ति चाहिँ रुगा लागेर गाह्रो गाह्रो भइरहेको थियो, अहिले चाहिँ हामी चाहिँ बिसो भइसक्यो। अनि त्यसपछि आज चाहिँ घरमा आमा छोरा मात्रै। आज चाहिँ हामी बाख्रा चराउन नगएको, किनभने बाख्रा चाहिँ कुदेको कुदै गर्ने, छोरालाई बोकेर म कुद्न नसक्ने, त्यही भएर हामी चाहिँ बाख्रा गोठालो गएन नि। यता हेर यता, हामी बाख्रा गोठालो नगएको नि, हो हो भनिदेऊ, हो हो भनिदेऊ न। अनि नि मेरो छोरा त सुत्दै सुत्दैन, दिउँसो एकछिन अलिकति सुत्छ, त्यसपछि सुत्दैन। अनि मेरो छोरा बिहानै 6 बजे म उठ्नुभन्दा नि अगाडि उठ्छ। अनि सुत्यो भने दिउँसोमा अलिकति सुत्छ, त्यस्तै 10 मिनट 15 मिनट जति, 10 मिनट 15 मिनट जति सुत्छ। अनि त्यसपछि सुत्दैन। उठेपछि यतिकै रकरक गर्छ, यतिकै रकरक गर्छ है। कुखुरा कराएर पनि डिस्टर्ब गर्यो, मान्छे रोएर पनि डिस्टर्ब गर्यो, मलाई त बोल्न नि दिएन हौ। अनि यत्तिकै रकरक यत्तिकै रकरक साथीहरू। अनि मैले भिडियोहरू त्यस्तै भएर रेगुलर भिडियोहरू बनाएर ल्याउन पनि सकिरहेको छैन। अनि अब खासै भिडियो बनाउनु टाइम पनि हुँदैन, अलिकति टाइम हुन्छ बाबु सुतेको बेला दिउँसो, त्यो 10-15 मिनटमा मैले के गर्नु है, आफ्नो कपडा धुन नि हुन्छ, नुहाउन पनि हुन्छ। अब कतिपय त मैले आङमै बोकेरै गर्छु कि सबै कामहरू, प्रायः जस्तो खाना बनाउने, कपडा सपडा धुनेहरू कामहरू चाहिँ म बाबु बोकेरै गर्छु। अनि अब अहिले त कामको सिजन छ, घरमा नि खासै मान्छेहरू हुँदैन, आमा बाउ कहिलेकाहीँ घरमा हुन्छन्, खेतमा जानुहुन्छ। खेतमा अब अहिले आलुको सिजन, आलु खन्ने, अब आलु खन्नेपछि मकै रोप्ने, त्यसपछि धान रोप्ने हुन्छ। कामै काम, कामै काम। गाउँघरमा त जतिखेर नि काम, जतिखेर नि काम हुन्छ साथीहरू, फुर्सदै हुँदैन। अनि मेरो घरमा फेरि के के छ भने बाख्रा पनि छ, कुखुरा पनि छ, भैँसी पनि छ, अनि सुँगुर पनि छ। अनि मैले यो घरमा भएको सबैलाई स्याहारेर बस्दाखेरि अनि छोरा पनि छ, सबैलाई खाना, सबैलाई खानेकुराहरू सबैलाई हेर्दा, सबैलाई खानेकुराहरू दिँदा अनि मैले भिडियोहरू बनाउनु फुर्सद नै हुँदैन साथीहरू। अनि मैले यस्तो भिडियोहरू बनाउनको लागि एउटा सेल्फी स्टिक जस्तो यस्तो भिडियो बनाउने त्यो सेन्सर भएको मलाई चाहिँ एकदमै जरुरत परिरहेको छ, किनभने मैले भिडियोहरू यस्तो बनाऊँ भने पनि समय दिने मान्छे पनि हुँदैन। अनि आज पनि त्यस्तो खासै केही त छैन, हामी बाख्रा चराउन पनि गएनौँ। अस्ति गएको थियो, बाख्राले कुदाएर कुदाएर त्यो दिनदेखि म बाख्रा चराउन गइनँ, किनभने म कुद्न सकिनँ बाख्रासँग। अनि के भन्छ अरे, यो अमेरिका र कुन कुन देशको चाहिँ अहिले चाहिँ झगडा पर्दैछ अरे, अब के भन्छ मलाई है त्यो चाहिँ थाहा छैन, अब जे भए पनि वार पर्दैछ अरे। सो त्यही भएर साथीहरू, दुबई कतारमा बस्नुहुने मेरो चिनेको नचिनेको मेरो आफ्नो आफन्तहरू पनि हुनुहुन्छ, जो मेरो दिदीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, मैले चिनेको पनि कति हुनुहुन्छ, नचिनेको पनि त धेरै हुनुहुन्छ नि। सो त्यही भएर सबैजना सेफ भएर बस्नु, आफ्नो केयर गर्नु। अर्काको देशमा नगए अब हाम्रो देशमा रोजगार छैन, अर्काको देशमा जानै पर्यो होइन। अर्काको देशमा गए पनि अब यस्तो अवस्था आइरहेको छ। दिदीबहिनी दाजुभाइहरू सबैजना सेफ भएर बस्नु, म चाहिँ यही भन्न चाहन्छु। अब मेरो चाहिँ अब भैँसीलाई पानी खुवाउने काम आइसक्यो। सो ल अहिले म भैँसीलाई पानी सानी खुवाएर आउँछु। अनि अब भैँसीलाई पानी खुवाइसकेपछि मेरो चाहिँ के छ, सुँगुरलाई चारो खुवाउनु पर्ने छ, अनि कुखुरालाई दाना हाल्नु पर्ने छ। अनि त्यसपछि बल्ल मान्छेको पालो आउँछ, फेरि मेरो छोरालाई पनि त खाना खुवाउनु पर्यो नि। सो दिनभरि घर बसेको जस्तो हुन्छ है, तर कति धेरै काम हुन्छ, कति धेरै। मैले सबै कपडाहरू धोएको यता वारदेखिबाट पार यता यता नि छ, यता यता यो यता यतादेखिबाट यत्रो कपडाहरू सबै मैले धोएको साथीहरू। मैले चाहिँ बाबुलाई आङमा बोकेर धोएको, सुतेन। सो नसुतेको मौकामा अब के गर्नु, नसुतेको बेलामा पनि आङमा बोकेर गरेँ। कसैले अब हेरिदिन्छ भनौँ भने पनि अब खासै छरछिमेकीहरू पनि छैन कि हाम्रो चाहिँ यता। अनि हुनुहुन्छ तर बुढाबुढी मात्रै हुनुहुन्छ वल्लो घर पल्लो घरमा, बिहान बेलुका खाना खाने बेला मात्रै भेट हुन्छ। आमा म त छोरा लड्यो भने जससँगै भयो, कुखुरा पो हाम फाले रहेछ। अनि खासै अब छरछिमेकीहरू पनि छैन, म जस्तो अब हुन्छ नि, अब टिनेजको बहिनीहरू पनि छैन, मेरो उमेरकोहरू पनि कोही हुनुहुन्न क्या। अनि अब मेरो साथीहरू पनि कोही छैन, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। अब म चाहिँ त्यही गर्छु ल। म भैँसीलाई पानी खानिदिन्छु, बाख्रालाई खानिदिन्छु, अनि सुँगुरलाई चारो हाल्छु, अनि कुखुरालाई दाना हाल्छु, अनि मान्छेलाई खानिदिन्छु। अनि फेरि हजुरहरूलाई के के गर्छु अपडेट दिँदै गर्छु ल। यस्तो पो छ त ऊ अब टोपी लगाइदियो भने खोल्ने, मोजा लगाइदियो भने खोल्ने, यस्तो पो छ त ऊ। मान्छेको बच्चा हेर्नु कि यता बाख्राको बच्चा हेर्नु कि, यो यिनीहरू चाहिँ बोकै बोका हो है। छोरो नि छोरो जस्तै छ है, मसिनो। अनि मैले के के को बच्चा हेर्नु, मान्छेको बच्चा हेर्नु कि बाख्राको बच्चा हेर्नु कि, अहिले हजुरहरूलाई देखाउँछु। सुँगुरको पनि बच्चै छ। अन्त साथीहरू मैले भैँसीलाई पानी पनि दिइसकेँ, बाख्रालाई पनि दिइसकेँ। अनि हजुरहरूलाई मेरो भैँसी बाख्रा देखाउँछु ल। यो चाहिँ मेरो बाख्रा हो, अनि ऊ त्यो चाहिँ भैँसी हो। त्यो भैँसी चाहिँ भैँसीको पनि बच्चा छ, अनि उयो मुसी बाख्राको पनि बच्चा छ, मेरो पनि बच्चा छ, अनि कुखुराको पनि चल्ला छ। चल्ला पनि 5वटा छ साथीहरू। सबैको बच्चै बच्चा, के भएको यस्तो? आमामा, कुखुराको नि बच्चा है, बाख्राको नि बच्चा, मेरो पनि बच्चा, सुँगुरको नि बच्चा, सबै बच्चै बच्चा हेर्ने काम चाहिँ मेरो छ है, मेरो। यहाँनिर छ कुखुराको बच्चा। म चाहिँ अब सुँगुरको बच्चा भाटामा जाँदैछु, भाटा जाँदैछु। दानाहरू कतिको हाल्नु पर्ने नपर्ने यसो हेर्नु पर्यो। अनि यो चाहिँ हाम्रो गाउँबारी हो, कस्तो हरियो राम्रो भइरहेको छ। यो चाहिँ हाम्रो सुँगुरको बच्चाको घर हो, सुँगुरको। अब हजुरहरूलाई म देखाउँछु है त। ल हेर्नु साथीहरू, हाम्रो सुँगुरको बच्चा। यो ठुलो ठुलो हुन्छ, अनि त्यसपछि दसैँको लागि हो। सुँगुरको बच्चा हेर्नलाई मान्छेको बच्चा नि यहाँ उदुक उदुक भइरहेको छ, सबैको बच्चै बच्चा। ल भयो भयो ल छोरो, अब जाने भयो ल, ल बन्द गरिदिने ल। ल हेर तिमी हेर, हेर्दै पो छ त ऊ पनि। ल भयो ल छोडिदेऊ, अब बन्द गर्ने। ढोका लाउने अनि जाने। अब तिमी माम खानु पर्यो नि। जे काम गर्दा नि जे गर्दा नि यत्तिकै आङमा, यत्तिकै छोरा, यत्तिकै आङमा। यता हेर छोरो, यता यत्तिकै हो ऊ, जहिले यत्तिकै हो, यत्तिकै ऊ जहिले यत्तिकै। अनि मेरो आङ भाँचिँदैन, कुन दिन ठनक्कै भाँचिन्छ होला मेरो आङ त। यो ढाड दुखेर दुखेर कति गाह्रो हुन्छ। अहिलेदेखि बोके हो मैले तिमीलाई, आमामामा सबै काम भ्याइसकेँ यसलाई मैले बोकेर, तर पनि यो मान्छे चाहिँ सुख छैन मलाई। यत्तिकै हो, टोपी लगाइदिएको थुजेर फाल्छन्। यस्तो खुइले खुइले हो तिमी खुइली। अनि यो ढाड यस्तो गलेर म त के गर्नु र है। अब यसो काम गर्दाखेरि थपक्क राखेर काम गर्न पाए पो अलि सजिलो हुनु त, अनि सरर गर्न पाउँछ। उसलाई बोकेर गर्दा त गाह्रो हुने क्या साथीहरू, गाह्रो। थपक्क राखेर गर्नलाई त कति मजा आउँथ्यो नि, के हार्नु, कामै गर्न पनि अब यस्तो भइसक्यो। थपक्क नराख्यो भने कता कता पुग्ने हो, सुली टिप्ने हो कि ढलाउने हो कि पोखाउने हो कि, खालि चकचक चकचक गर्छ, उभद्रो उभद्रो गर्छ। आङमा बोक्यो भने ऊ यस्तो हुन्छ। घरिघरि त मेरो कपाल पछाडिबाट तानेर पो त उल्कै पो गर्छ त अझै। थपक्क नबस्नु नजाने कि अन्नेरी। ए यो बाबुलाई मैले कति कति बेलादेखिबाट बोकेको हो, त्यस्तै 6-7 महिनादेखिबाट बोकेको होला यसरी। अहिले 1 वर्ष भइसक्यो, अहिलेसम्म यत्तिकै बोक्दैछु साथीहरू। अनि मलाई गाह्रो हुँदैन त यो ढाड दुखेर कस्तो भुतुक्कै गल्छ फतक्कै, के गर्नु फेरि। यो आङमा बोकेको बेला पनि नि यसो भेट्ने ठाउँहरू पायो भने उसले त यस्तो हातले भेटेर सबै सामानहरू तान्छ पो। अस्ति झन् खाना बनाइरहेको थिएँ, अनि खाना बनाउने बेला उसलाई यसरी आङमा बोकेर बनाइरहेको थिएँ मैले। अनि उसले चाहिँ के भन्छ अरे, खुर्सानी किचन ऱ्याकबाट खुर्सानी झिकेर भुइँमा झारिदिइहाल्यो, सबै पोख्यो नि साथीहरू। त्यही भएर मैले चाहिँ अहिले चाहिँ ग्यासमा पकाउन थालेछु। अनि त्यसपछि अरू बेला चाहिँ आगोमा पकाउँछु। अनि यो बाबुले दुःख दिएको बेला चाहिँ ग्यासमा पकाउँछु। अनि त्यही भएर मैले चाहिँ अहिले चाहिँ खाना चाहिँ ग्यासमा पकाउँछु जतिखेर यत्तिकै झुन्डिने भएर। अनि अरू बेला चाहिँ आगोमा पकाउँछु, अनि कोही कोही बेला चाहिँ ग्यासमा पकाउँछु। मासुहरू ल्याउँदा चाहिँ आगोमा पकाउँछु, आगोमा पकाएको मिठो लाग्छ। अनि अहिले पनि ऊ यत्तिकै रुक रक रक्ती पो छ त उसको रक रक टोपी त खोलेर फाल्यो फाल्यो, अब मजा पनि फाल्दैछ ऊ। अब मेरो बेलुकाको धन्दाहरू सबै सकिसक्यो, बेलुकाको कामहरू चाहिँ। अब काम भनेको मेरो खाना पकाउने काम। अघिदेखिबाट हेर्नु त यहाँ मेरो छोरा यस्तै हो, जतिखेर आङमा बस्यो, कपाल भुतलो मलाई करायो। अब चाहिँ मेरो साँझको खाना पकाउने काम, अनि त्यसपछि बाख्रा कुखुराहरू हुल्ने। आमा बाहरू चाहिँ अझै पनि आइपुग्नु भएको छैन, भरे 7 बजे 6 बजे 7 बजीतिर आइपुग्नुहुन्छ। यो चाहिँ भरेको लागि लसुन र छ्यापी टिपेर आएको। अनि त्यसपछि भरे मलाई चाहिँ बिहान के पकाउने बेलुका के पकाउने लाग्छ भने तरकारीहरू झ्याउ लाग्ने भात तरकारी। अहिले त आलुको सिजन छ है, जता हेरे नि आलु, जे गरे नि आलु, भातकै सट्टा आलु, खाना तरकारी बिहान बेलुका के पकाऊँ के पकाऊँ हुन्छ कि, तर हुन चाहिँ हुन्छ सबै कुरो। साग खाए पनि बन्दाकोपी अब यस्तो यस्तो सबै अब हाम्रो हुन चाहिँ हुन्छ तरकारीहरू। अनि पकाउने बेला चाहिँ के पकाउँ हुन्छ, अनि अलमल्ल पर्छु एकछिन, अनि सोची सोची पकाउँछु म चाहिँ। हुन चाहिँ हुन्छ घरमा अब प्रायः सबै अब बन्दाहरू काउली आफ्नै बारीमा लगाएको हुन्छ, अनि अलिअलि त थोरै थोरै त, अनि गुन्द्रुकहरू आलु सागहरू चाहिँ हुन्छ, तर पकाउने बेला चाहिँ केही देख्दिनँ है म। अनि अब म चाहिँ खाना बनाउँछु। अनि त्यसपछि मेरो छोरा हेर्नु यहाँ रोएर कति मातेकी छे, जतिखेर आङमा बस्दा पनि मलाई त खपि नसक्नु पारिसक्यो हौ। ऊ यस्तो पल्टिन्छ र पो त, अनि यस्तो गर्छ। अनि हे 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 कस्तो सन्क्या, कति मातेको यतै ल, इ न इ इ कति मातेको छ, कति मातेको छ, यस्तो मातेको कसरी चाहिँ ठुलो, कहिले चाहिँ ठुलो बनाउनु होला है मैले त। यति सानो एक वर्षमै मान्छेलाई दिमाग खराब गराइसक्यो, मेरो त दिमागले कामै गर्न छोडिसक्यो। छ्या, के गर्ने होला है, के गरेर हुर्काउनु होला म त। ए हुँदैन के हुँदैन, छ्या कति कराएको कराएको छ कराएको छ, यहाँ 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 लु न। ल साथीहरू आजलाई यति नै, यस्तै यस्तै भिडियोहरू फेरि फेरि ल्याउने छु, त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले वेट गरेर बस्नुहोला। मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने, पुरानोहरू हुनुहुन्छ भने चाहिँ ठ्याक्क लाएर लाइक गर्नु, कमेन्ट गर्नु, अनि त्यही भन्न चाहन्छु। ल बाई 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 भनिदेऊ ल छोरो, बाई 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 बाई, खोइ त बाई बाई हो। ल चुप्पा गरिदिनु, चुप्पा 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 खै मै। ल मेरो छोराले पनि चुप्पा गरिरहेको छ ऊ त्यहाँबाट। बाई सानो, बाई बाई बाई। हामी फेरि अर्को भिडियोमा आउनेछु, त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले पर्खिनु भनिदेऊ ल बाई। आया ऊ कपाल पो जान्छ त। ल साथीहरू बाई बाई।